दाइले सुरुमा मेरो एकदमै प्रशंसा गर्नुभयो, तर प्रशंसा गर्नुमा मलाई कसैले जित्न सक्दैन दाइ। म चाहिँ कलामा काम गर्ने मान्छे, म चाहिँ भाषामा काम गर्ने मान्छे। मेरो कला अथवा मेरो शैली गाली होइन, मेरो शैली कलाकारिता हो, मेरो शैली भाषा हो, मेरो शैली सौन्दर्य हो, मेरो शैली विश्लेषण हो, मेरो शैली समीक्षा हो। म भनौँ न तपाईँले भने जस्तो कुनै व्यक्तिको अथवा कुनै अडियन्स मात्रैको, जनता मात्रैको अथवा दर्शक मात्रैको, नेता मात्रैको, सरकार मात्रैको, राजनीति मात्रैको होइन। म चाहिँ एउटा स्वतन्त्र सर्जक हुँ जसले समाजलाई पनि छुट्टै तरिकाले हेर्छ, जसले समाजलाई शासन गरेकाहरूलाई पनि छुट्टै तरिकाले हेर्छ, दुवैजनालाई हेर्छ, उनीहरूलाई पनि प्रश्न गर्छ र समाजको चेतनामाथि पनि प्रश्न गर्छ। सो तपाईँले भने जस्तो समाजले जे भन्छ त्यही भन्ने भन्ने पनि हुँदैन र अरू कोही कसैलाई चाहिँ त्यो एकदमै राम्रो हो भन्ने पनि हुँदैन। सो हामी सर्जकहरू चाहिँ बिचमा रहेर तटस्थ बसेर, यो अहिलेबाट होइन, धेरै पहिलादेखि नै सर्जकहरू कहिलेकाहीँ चाहिँ उनीहरूको आफ्नो धरातल के हो, आफ्नो रुट के हो भन्ने कुरामा कहिलेकाहीँ सर्जकहरूमा प्रश्न गर्ने गरिन्छ। म मात्र होइन,
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, कहिलेकाहीँ कसैको खुलेर प्रशंसा गर्दा साह्रै दुःख पाइन्छ र त्यत्तिकै गाली पनि खाइन्छ। प्रशंसा गरेका व्यक्तिका शत्रुहरूले आफूलाई पनि साह्रै दुःख दिन्छन् हो। गायक तथा नायक प्रकाश सपुतले प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा खुलेर प्रशंसा गर्दा प्रधानमन्त्री ओलीका विरोधीहरूले गत साताबाट नायक एवं गायक प्रकाश सपुतको सत्तो सराप गरिरहेका छन्।
तारिफ गरेर कहिलेकाहीँ राम्रो पनि हुँदो रहेछ, कहिलेकाहीँ नराम्रो पनि हुँदो रहेछ है।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ। Thank you.
यसरी ठूला मान्छेको प्रशंसा गर्दा यसपटक आफूले निकै शास्ति भोग्नु परेको नायक तथा गायक प्रकाश सपुतले यति बेला बताएका छन्। प्रकाशको निर्माण, निर्देशन तथा अभिनयमा तयार भएको नयाँ चलचित्र बसन्त यही चैत्र 22 गतेबाट नेपालभर सहित विभिन्न देशमा रिलिज हुँदैछ। यो चलचित्रको प्रचारमा उत्रिएका नायक तथा निर्देशक प्रकाश सपुत आजकाल त अरूको प्रशंसा गर्न पनि आफूलाई डर लाग्ने कुरा बताउँछन्। दर्शकबिन, खासमा भएको के थियो भने पत्रकार गणेश पाण्डेद्वारा सम्पादित नयाँ पुस्तक केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्पको विमोचन गत फागुन 19 गते काठमाडौँमा गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सङ्घर्षको बारेमा लेखिएको यो पुस्तकको समीक्षा गर्दा गायक तथा नायक प्रकाश सपुतले प्रधानमन्त्री ओलीको सङ्घर्ष र सफलताबारे खुलेर प्रशंसा गरेका थिए। प्रकाश सपुतले ओलीको यसरी प्रशंसा गरेको भिडियो सामाजिक सञ्जालमा आएपछि ओलीको विरोधी तथा एमाले र नेपाली काङ्ग्रेस बाहेक अरू पार्टीका कार्यकर्ताले प्रकाश सपुतको खुबै विरोध गरेका छन्। प्रकाश सपुतको फिल्म बसन्त बहिष्कार गर्ने धम्की समेत दिएका छन्। यसरी प्रधानमन्त्रीको प्रशंसा गरेकै कारण आफ्नो चलचित्र बसन्तको विरोध भएपछि आजकल आफूलाई अर्काको प्रशंसा गर्न पनि निकै डर लाग्ने गरेको प्रकाश सपुतले बताएका छन्। दर्शकबिन, चलचित्र बसन्तको ट्रेलर रिलिज समारोहमा नायक तथा गायक प्रकाश सपुतले अरू के के भने सो कुरा यस रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ बसन्त ट्रेलर रिलिजको कार्यक्रमतर्फ।
कलाकार भइसके पछाडि चाहिँ अब तपाईँ एउटा पब्लिक फिगर होइन, पब्लिकले तपाईँको कुरा कसरी लिन्छ, तपाईँ त पब्लिकको लागि हुनुहुन्छ नि त। र पब्लिकलाई के मनपर्छ के मन पर्दैन आफ्नो एउटा पर्सनल पोइन्ट अफ भ्यू राख्नुभन्दा पनि पब्लिकको हिसाबले बोल्नुपर्छ भन्ने चाहिँ हेक्का आउँछ कि आउँदैन भनेर सोधेको।
अब लाइफलाई त्यस्तो धेरै कम्प्लिकेटेड बनाउन त हुँदैन जस्तो लाग्छ मलाई। जस्तो तपाईँले भने जस्तो अब भोलि पब्लिकले चाहिँ तैँले कहाँ भात खाएको भन्ला होइन, अनि भातै नखाने भन्ने कुरा हुँदैन होइन, त्यति साह्रै चाहिँ डिटेलमा चाहिँ हुँदैन। तर तपाईँले भने जस्तै हामीलाई, हाम्रो समाजलाई के कुरा जरुरी छ अथवा अहिले समाजको आवश्यकता के हो, समाज कसरी अगाडि बढ्नुपर्छ, समाजको समस्याहरू के हो भन्ने कुराहरूको चाहिँ हेक्का राख्नुपर्छ जस्तो लाग्छ। विचारहरू राख्दाखेरि, आफ्ना कुराहरू राख्दाखेरि, पब्लिकली राख्दाखेरि कहिलेकाहीँ हामी के हुन्छ भने जस्तो यहीँनिर पनि व्यक्तिगत रूपमा अथवा एउटा माहौलमा एक खालको विचार व्यक्त गरिन्छ। अहिले कस्तो छ भने चाहिँ कुराहरूलाई एकदमै डिटेलमा सुन्ने अथवा डिटेलमा बुझ्ने विचारहरूको एउटा सौन्दर्य हुन्छ क्या, कुनै पनि कुराको कुनै पनि विचारको एउटा डेप्थ हुन्छ। त्यो म चाहिँ कलामा काम गर्ने मान्छे, म चाहिँ भाषामा काम गर्ने मान्छे, मेरो कला अथवा मेरो शैली गाली होइन, मेरो शैली कलाकारिता हो, मेरो शैली भाषा हो, मेरो शैली सौन्दर्य हो, मेरो शैली विश्लेषण हो, मेरो शैली समीक्षा हो। म भनौँ न तपाईँले भने जस्तो कुनै व्यक्तिको अथवा कुनै अडियन्स मात्रैको, जनता मात्रैको अथवा दर्शक मात्रैको, नेता मात्रैको, सरकार मात्रैको, राजनीति मात्रैको होइन। म चाहिँ एउटा स्वतन्त्र सर्जक हुँ जसले समाजलाई पनि छुट्टै तरिकाले हेर्छ, जसले समाजलाई शासन गरेकाहरूलाई पनि छुट्टै तरिकाले हेर्छ, दुवैजनालाई हेर्छ, उनीहरूलाई पनि प्रश्न गर्छ र समाजको चेतनामाथि पनि प्रश्न गर्छ। सो तपाईँले भने जस्तो समाजले जे भन्छ त्यही भन्ने भन्ने पनि हुँदैन र अरू कोही कसैलाई चाहिँ त्यो एकदमै राम्रो हो भन्ने पनि हुँदैन। सो हामी सर्जकहरू चाहिँ बिचमा रहेर तटस्थ बसेर, यो अहिलेबाट होइन, धेरै पहिलादेखि नै सर्जकहरू कहिलेकाहीँ चाहिँ उनीहरूको आफ्नो धरातल के हो, आफ्नो रुट के हो भन्ने कुरामा कहिलेकाहीँ सर्जकहरूमा प्रश्न गर्ने गरिन्छ। म मात्र होइन, धेरै धेरै राम्रा धेरै ऐतिहासिक सर्जकहरूको पनि एउटा समस्या चाहिँ के हुनसक्छ भने खास ऊ के कसरी सोध्छ त कुराहरूलाई भन्ने एउटा प्रश्न चाहिँ सदैव रहन्छ कि, किनभने उसले सबै कुरालाई विश्लेषण गर्छ, सबै कुराहरूलाई प्रश्नको नजरले हेर्छ, सबै कुराहरूलाई प्रेमको नजरले हेर्न सक्छ, सबै कुराहरूलाई सम्भावनाको नजरले हेर्न सक्छ। सो मेरो नजरहरू पनि त्यस्तै नै अरूको भन्दा केही फरक चाहिँ हुन सक्ला, तर तपाईँले भने जस्तो अब त्यस्तो कसैले केही भन्यो भनेर त्यही कुरा नै मैले सोच्नुपर्छ भन्नुपर्छ भन्ने हेक्का चाहिँ राखेर त्यति साह्रै लाइफलाई कम्प्लिकेटेड बनाउनु हुन्छ जस्तो एउटा सर्जक चाहिँ पक्षपाती हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो अब अगाडि गीत आउँदाखेरि पनि जब हुन्छ नि कुनै पनि राजनीतिक मुद्दा उठ्छ त्यो बेलामा चाहिँ जब गीतमा पनि सेन्सर नलाग्ने पक्षमा चाहिँ तपाईँको गीत पनि पहिला केही अगाडि चाहिँ गीतको अंशहरू पनि काट्न लगाइएको थियो होइन।
जस्तो अहिले रिसेन्टली भएको घटनाले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा कतिको असर परेको छ?
अब यो बेला पनि काहीँ न काहीँ अब अलिकति राजनीतिक मुद्दाहरू देखि नै रहेको छ। स्वस्तिमाजीले भने जस्तै लिडरहरूलाई पनि प्रश्न गर्नुभएको छ भनेर भन्नुभएको छ होइन। सेन्सरको टाइममा चाहिँ त्यसमा चाहिँ हस्तक्षेप होला भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? अब
अब अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ अब सेन्सरको नजर अब के कुरामा पर्छ भन्ने कुरा हुन्छ कि, जस्तो पहिलो कुरा त सेन्सरै गर्ने कि नगर्ने भन्ने प्रश्न उठिरहेको बेलामा चाहिँ अब सेन्सरमा भएकाहरूले चाहिँ अब कसरी हेर्नुहुन्छ, कुन विषयलाई देख्नुहुन्छ, कुन थाहै हुँदैन क्या उहाँहरूलाई चाहिँ कुन कुरा चाहिँ ठुलो लाग्छ अथवा कुन कुरा चाहिँ खराब लाग्छ भन्ने थाहै हुँदैन। जस्तो हामी सबै इन्डिभिजुअल छौँ, हाम्रो नीति कमजोर भएको देशमा, तपाईँको संविधान कानुनको कार्यान्वयन कमजोर भएको देशमा, चेतना कमजोर भएको देशमा, यस्तो हाम्रो जस्तो अस्थिरता भएको देशमा चाहिँ मान्छेहरूलाई चाहिँ सबै कुराहरू यो गलत हो भने जस्तो पनि लाग्छ अनि कसैलाई चाहिँ यो सही हो भने जस्तो पनि लाग्छ। त्यसैले हामीले यो अलिकति अस्थिर समयमा छौँ यतिखेर चाहिँ। त्यही भएर अब सेन्सरमा बसेका 5जना होला, कतिजना मेरो पहिलो फिल्म हो, मलाई कसरी हेर्नुहुन्छ, कसरी सेन्सर गर्नुहुन्छ प्र्याक्टिस छैन। तर मलाई लाग्छ अब एकजना कसैलाई चित्त बुझेन भने पनि नेपालमा एउटा व्यक्ति यति धेरै पावरफुल भइदिन्छ कि अब उसले चाहिँ होइन यो त राख्नु हुँदैन भनेर केही फन्डा झिक्दिन पनि सक्छ। अब अहिले मैले त्यसरी त सोचेको छैन, सलल्ल कथा नदी बगे जस्तो बगेको छ जस्तो मलाई विश्वास छ। अब कुनै पनि सर्जकलाई लाग्दैन कि यो पार्ट चाहिँ सेन्सर हान्छ होला भनेर, नभए त पहिले खर्च नै गरिँदैन नि त्यस्तो भयो। स्वस्तिमाजीलाई thank you.
I think त्यो क्वेसन चाहिँ मोर उहाँलाई हुनुपर्ने होला, तर मैले जति उहाँसँग काम गरेँ, जति मैले बुझेँ, यही समाजको मान्छेलाई नै क्वेसन गर्नुभएको छ। समाज भनेको समाज भर्सेस समाज भनेको तपाईँले थाहा पाउनुभयो, हाम्रो दुईवटा समाज त छैन, एउटै समाज हो। त्यही समाजभित्रकै मान्छेहरू बिचकै कुराहरू हो।
त्यसमा तपाईँको पनि एन्सर सुनिहालौँ न त, प्रकाशजीको पनि।
के थियो?
समाज भर्सेस समाज, कस्तो खालको समाजसँग कस्तो खालको समाजको लडाइँ हुन्छ?
कुन समाज चाहिँ कुन समाजसँग?
ए समाज फिल्म हेरौँ न है, सजिलो हुन्छ नि। एकदमै भन्नुपर्ने धेरै कुराहरू छन् जस्तो पनि लाग्छ। अब सबै कुरा भनियो है भने जस्तो पनि लाग्छ, त्यसैले धेरै कुराहरू छैनन्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, माया देखाइदिनु भयो, सपोर्ट देखाइदिनु भयो। बसन्तको ट्रेलर रिलिज भइसकेको छ। हुन त हामीले अनाउन्समेन्ट भिडियोमा पनि चलचित्रको कथावस्तु, चलचित्रको पृष्ठभूमि, चलचित्रका पात्रहरू र चलचित्रले उठाउन खोजेको विषयवस्तुलाई हामीले हाम्रो अनाउन्स भिडियोमा पनि व्यक्त गरेका थियौँ र ट्रेलरसम्म आइपुग्दाखेरि चाहिँ त्यो कथा अलिकति लम्बिएर तपाईँले के भन्न खोजे यिनीहरूले भन्ने खालको बनेको होला र चलचित्रको भाषामा चाहिँ अलिकति कस्तो होला त भन्ने खालको कौतूहलता यो ट्रेलरले जगायो कि जगाएन भन्ने एकदमै नर्भस फिल भयो। सो ट्रेलर जस्तो बनाएछ कि छैन भन्ने, कस्तो बन्यो भन्नु त एकचोटि तपाईँहरूको चेयर अप एकचोटि कस्तो लाग्यो? मन नराखिदिनु न, कस्तो लाग्यो? उत्साहित पनि छौँ, अलिकति नर्भस पनि छौँ। चैत 22 गते यो एउटा वसन्त 2062-63को पृष्ठभूमिमा बनेको एउटा कथा जसमा वसन्तको माध्यमबाट हामीले शान्ति खोज्ने प्रयास गरेका छौँ, हामीले हाम्रो सपना खोज्ने प्रयास गरेका छौँ, हामीले हाम्रो प्रेम खोज्ने प्रयास गरेका छौँ र हामीले हाम्रो सत्य खोज्ने प्रयास गरेका छौँ। सो तपाईँहरूले पात्रको नामहरू हेर्नुभयो भने पनि शान्ति, सपना, प्रेम र सत्य। मलाई लाग्छ हाम्रो जिन्दगी, हाम्रो समाज, हाम्रो देश, हाम्रो भूगोल, हाम्रो विश्व यही वरिपरि नै घुम्छ जस्तो लाग्छ मलाई र त्यही वरिपरि त्यही फेरिफेरिमै रहेर यसलाई चित्रण गरिएको छ। ट्रेलर हेर्दा अथवा हाम्रो अनाउन्समेन्ट भिडियोहरू हेर्दा अथवा पर्सनली मैले काम गराए स्टाइल हेर्दाखेरि यो एउटा पर्टिकुलरली एउटा मात्रै विषय हो कि, यो जातको मात्रै विषय हो कि अथवा यो मात्रै विषय हो कि भने जस्तो तपाईँलाई लाग्न सक्छ। तर यही माध्यमबाट हामी यही चारवटा पाँचवटा पात्रहरूको माध्यमबाट हामीले समाजका विभिन्न लैङ्गिक विभेदका कुराहरू, वर्गीय गरिबीका कुराहरू, भूगोलले विकटताले हाम्रो जीवनमा पार्ने असरहरू, वैदेशिक रोजगारका कुराहरू, माया प्रेमका कुराहरू, आपसी टकरावका कुराहरू, समाज र समाजबीच एउटै समाजमा पनि नदेखिने गरी हुने विभिन्न खालका ग्यापहरूलाई हामीले वसन्तमा देखाउने कोसिस गरेका छौँ। आशा छ तपाईँहरूलाई मनपर्नेछ। Thank you. नमस्ते।